शेरबहादुर देउवाजीले त्यहाँ भन्नुभयो पार्लियामेन्ट्री सुप्रिमेसी कायम हुनु पर्यो। यो त गलत भयो। अब त के क्याबिनेट किन बस्ने, अख्तियारलाई ल्याएर राख्नु पर्यो क्याबिनेटमा, यो गर्न मिल्छ कि मिल्दैन भन्दै अख्तियारलाई सोध्दै मिल्छ भने गर्न पर्यो, नत्र अब त क्याबिनेट अख्तियार भयो भन्ने कुरा चर्यो क्या त्यहाँ चर्चा चाहिँ। तपाईँहरूले पनि यो कुरा अलि हेर्दा सामान्य तर गम्भीर छ। यो माधव नेपालजीको मात्रै कुरा होइन यो। यदि त्यसो गर्नु नै छ, प्रधानमन्त्रीले गल्ती गर्यो भने कारवाही गर्न हुँदैन भन्नेमा म होइन है। फेरि मैले पहिला नै भनेको छु, सुरु गर्नुपर्छ नि मैबाट सुरु गरे हुन्छ पनि भनेको छु मैले। त्यही मेरो सैद्धान्तिक रूपमा प्रधानमन्त्री भएपछि त्यो चाहिँ जस्तोसुकै गरे पनि छुट पाउनुपर्छ भन्ने पक्षको चाहिँ म होइन। एउटा कुरा यो पनि क्लियर होस्। तर यो निर्णय गर्ने अधिकार अख्तियारलाई दिने हो कि पार्लियामेन्टले गर्ने हो? कानुनमा सुधार गरेर, नियमावलीमा सुधार गरेर क्याबिनेटले गर्ने हो कि अख्तियार? यदि अख्तियारले यसरी नै निर्णय गर्नेलाई ठिक छ भनिदिने हो भने अब क्याबिनेट चाहिएन, प्रधानमन्त्री केपीजी किन चाहियो? मान्छेहरूले सरकारलाई किन विश्वास गर्ने?